हेलो साथीहरू नमस्कार अनि स्वागत छ यो भ्लग भिडियोमा। टोला एकछिन छोरापट्टिले साइकल खेलिरहेछन्। खै कछन्
400।
400 आइसी लिएर म पसलतिर जाँदैछु। हेर्नुहोस् आज यसो माहौल बिग्रिया छ। के खाए के ल्याउने हो?
के ल्याउनु नि?
बाख्रा मासु त खान सकिन्न, त्यो हैसियत छैन, धेरै दिन भयो। टाउको र ओजडी सस्तो पाइन्छ अरे गाई यतातिर, त्यही भएर टाउको के टाउको खाम कि ओजडी खाम है। आज बाख्राको खाने भने हेर्नुहोस् मासु चाहिँ खाइरहेको छौँ, बाख्राको मासु खान सकिन्न, बाख्राको मासु खान सकिन्न। हेर्नुहोस् लास्टै महँगो छ क्या, हेर्नुहोस् 800 रुपियाँ किलो छ, टाउको सस्तो पाइन्छ, 300-400मा टाउको पाइजान्छ अनि 300 रुपियाँ किलो उजडी पाइन्छ। ल त्यही खाने चित्त बुझाउने। हेर्नुहोस् बाख्राको मासु खाने हाम्रो कर्मैमा रहेनछ, मेरो कर्मैमा रहेनछ भन्ने होइन। हेर्नुहोस् त यतातिरको नजरा निकै उ छ, म तपाईँलाई गाउँछु। ए अह हेर्नुहोस् त बिहान बिहानै यस्तो गरिरहेको छ, हेर्नुहोस् पुरै ओ छ। जान्नु जाँदैछु, अलिअलि देखाउँछु। हेर्नुहोस् पाहाडतिर त्यस्तो खासै बजार त छैन। गोडाउलास है कोसँग च्याट गर्न लागेको छौँ।
भान्जीबेटीले उयो हामीले खिचेको फोटो हाले।
हाम्रो रुम त्यही हो।
बस्ने चलाउनु न, कति हाइट सानो भयो हेर्नु न पहिला बस्ने त। गाइज फाइनली हामी पुगिसक्यौँ ठेला जाने बाटोमा। अब जाउँ ठेला हेरौँ अनि लास्टसम्म हेरिदिनु होला है। जाम गाइज फाइनली बुवा जाम। यो बुवाले साइकल निकाल्दै हुनुहुन्छ। बुवाले भन्नुहुन्छ यही मेरो बाइक हो, यही मेरो स्कुटी हो, यही मेरो कार हो, यही मेरो फोर विलर हो। नि बुवा?
गाला लग्न सकिएन, हेर्नुहोस् ठुलो रहेछ, पहिलाको सानो थियो।
यही हो।
यतै
भिडियोमा सानो देखिया गाइज, हेर्ने बेला ठुलो छ। जाम तपाईँ जानुहुन्छ। अब जाम गाइज अनि बुवा जानुहुन्छ उता भाइ।
गाइज फाइनली साइकलको यात्रा हेर्नुहोस्। भर्खर भर्खर स्कुटी त अलिअलि एउटा हातले चलाउने अट्याउन सक्छ, साइकलको ब्यालेन्स अझै मिलिआएन। हेर्नुहोस् पहिलोचोटि हाइवेमा चलाउँदैछु, एउटा हातले पनि चलाउन सिकेँ। हेर्नुहोस् यति भए त भयो त होइन। साइकलमा कहिले नै हिँडिया अलि उ लाग्यो, गाह्रो भयो। हेर्नुहोस् उता थप्यो के भयो।
मतलब 296 हो, 290 दे देना, ठीक है।
ठिक छ चल काट्दैछ मासु लिएर अब घरतिर अब घरतिर जाउँ, पानी पर्न लागेको छ है त, उतातिर भेटौँला। फाइनली साथीहरू मासु लिएर पल्टी खल्टी हान्यो। है बाख्राको मासु, बाख्राको टाउको हेर्नुहोस् टन्नै हुँदो रहेछ। हेर्नु फेरि पुरै टाउको ल्याउन मिल्ने, आधा नमिल्ने, त्यही भएर टाउको ल्याइयो। एक यति यो माछा हेर्नुहोस् अझै। फाइनली अब हाम्रो कुकमेनले बनाउन लागेको छ। कसरी पकाउने होला कुकुर परेसमा?
कुकुर पसमा फ्राई गरी बनाने।
ए खाइजान्छ यो एक छाक, एक छाक खाइन्न, दुई छाक खाइन्छ होइन।
दुई साग खाम्ला।
धेरै दिन भयो हेर्नुहोस् मासु त अलिअलि अलिअलि पाउ किलो लिएर खान्छौँ। अब मासु बिना त सकिन्न, तर बाख्रा यो चाहिँ खान पाएको थिएनौँ। हेर्नुहोस् धेरै दिन भइसक्यो आज। अब फाइनली ऊ पाकिसक्यो भनेपछि तपाईँहरूलाई देखाउँला होइन। यस्तै त हो नि यार, के छ र अझै अलिकति हेर्नु होला भ्लग है त। हामीले मासु त त्यस्तै पनि पकाएर पहिले खाइ सिद्धिहाल्थ्यौँ हेर्नुहोस् होइन। मोबाइल अहिले त अफ थियो, त्यही भएर त्यो अहिले देखाउन पाइएन होइन। जस thank you so much अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा। अलि त अब त्यस्तो त्यति धेरै नै अलिअलि देखाएँ हेर्नुहोस्। अब हामी खान्छौँ, छोरापट्टिहरू खाएर सुतिसकेका छन् भित्रतिर।
हाम्रो चाहिँ खाना लागेको छौँ, हेर्नुहोस् यो प्याज खाने बेला फ्राई गरी यहाँ खायौँ। अनि त्यहाँपछि अलिकति रस बनायौँ। ओइ साना मासु खानेस्? मासु हाँ ल ल ओ भाइ आउने ल। Thank you so much अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा है। र हामीहरू नेक्स्ट भ्लगमा भेट्दै गरौँ ल। अहिलेलाई छुट्टी, बाई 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 भन्नु।
बाई।
हो त्यो त तपाईँ आइज मासु खान।